हेलो फ्रेन्ड, आज धेरै दिन बाद चाहिँ हामी बन्दीपुर जाने निर्णय गऱ्यौँ। बन्दीपुर जानको लागि चाहिँ बिहानै 7 बजीतिर चाहिँ काठमाडौँबाट चाहिँ डुम्रेसम्म जाने टिकट काट्नुपर्ने रहेछ, किनभने बन्दीपुरसम्म जाने टिकट पाउँदैन रहेछ। यसमा चाहिँ हजुरहरूको भाडा चाहिँ 700 लाग्ने रहेछ। र हामी यसरी डुम्रे बजार पुग्यौँ। डुम्रे बजार पुगेपछि चाहिँ त्यहाँको मान्छेहरूले केबल कार पनि छ भन्यौँ। हामी पनि केबल कार जाने निर्णय गऱ्यौँ। यदि तपाईँहरू पनि केबल कारमा जान चाहनुहुन्छ भने चाहिँ हजुरहरू डुम्रे बजार ओर्लेपछि चाहिँ त्यहाँनिर ससाना अटोहरू आउने रहेछ र उहाँहरूले चाहिँ केबल कार जाने भन्यो भने चाहिँ फ्रीमा चाहिँ हजुरहरूलाई चाहिँ केबल कार चढ्ने जग्गासम्म पुर्याइदिने रहेछ। तर हामी चाहिँ यति राम्रो भ्यू भएको भएर बाटोहरू राम्रो भएको कारणले गर्दा चाहिँ हिँड्ने निर्णय गऱ्यौँ। यदि हामी पनि आएको भए उनीहरूले फ्रीमा पठाइदिने थियौँ। अनि हामीले केबल कार जाने टिकट चाहिँ काट्यौँ। टिकट काट्दाखेरि पर पर्सन चाहिँ 300 लाग्ने रहेछ। तर यदि तपाईँहरू अप एन्ड डाउन आउने जाने बोथ गर्नुहुन्छ भने चाहिँ 500मा उनीहरूले मिलाइदिने रहेछ। यदि तपाईँहरू बन्दीपुर चाहिँ 2-3 दिन बस्नु चाहनुहुन्छ अरे, तर तपाईँहरूले बोथ साइड काट्नु भएको छ भने, आउने जाने काट्नु भएको छ भने त्यसमा नै तपाईँहरू आउनु पाउने रहेछ, किनभने त्यो कार्ड चाहिँ उनीहरूको 1 विकसम्म भ्यालिड हुने रहेछ, हामीलाई त्यहाँको स्टाफहरूले भनेका थियो। र हामी यसरी केबल कारमा चढ्यौँ। यति मजा आयो हामीलाई केबल कार चढेर। सिनहरू पनि यति राम्रो, भ्यूहरू हजुरहरूले देखिरहनु भएको छ, एकदम मजा आयो। मनोकामनाभन्दा अलिकति लामो दूरी पनि रहेछ। त्यसपछि हामी टुँडिखेल भन्ने जग्गा रहेछ बन्दीपुरको, यो पनि एकदम घुम्ने ठाउँहरू रहेछ। यसमा चाहिँ हिमालहरू एकदम राम्रो, एकदम क्लियरहरू देखेको थियो। तर हामीलाई चाहिँ एक्ज्याक्ट चाहिँ हिमालको नामहरू चाहिँ अलिकति थाहा भएन, तर पनि हामी इन्जोय गऱ्यौँ मजाले। त्यसपछि हामी इभिनिङमा बन्दीपुरको बजारमा हामी वकहरू गऱ्यौँ। त्यहाँनिर हामीले डिनरहरू गऱ्यौँ। त्यहाँ चाहिँ नेवारी खालके टाइपको खानाहरू पाउँदो रहेछ। स्पेसली त्यहाँ चाहिँ मैले खाएको भनेको चाहिँ त्यो मासुहरू भुटेको हुन्छ नि, त्यस्तो चाहिँ अलिक पाउँदो रहेछ, सुकुटी साँधेको टाइपको। त्यसपछि बिहानै मर्निङमा चाहिँ हामी चाहिँ सनराइज हेर्न गयौँ। यो चाहिँ the great wall भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ एकदम पर्खालै पर्खाल छ। यहाँ जानको लागि चाहिँ हजुरहरूले चाहिँ अब कि आफ्नो ओन गाडी हुनु पर्यो अथवा बाइक हुनु पर्यो, नत्र चाहिँ पैदलै हिँड्नुपर्ने रहेछ। तर हामीलाई चाहिँ एकदम पैदल नै रमाइलो लाग्यो, किनभने यति राम्रो ठाउँ नि अब के भन्छ त्यो यसरी हिमालहरू देखेको, यसलाई के भन्छ कुहिरोहरू टाइपले देखेको त्यस्तो थियो। अनि त्यो ग्रेट वाल सकेपछि अलिक माथिमा चाहिँ सानो मन्दिर रहेछ। त्यहाँ त्यो मन्दिर चाहिँ थानीमाई मन्दिर भन्दो रहेछ। हामी त्यहाँनिर गयौँ, दर्शन गऱ्यौँ। अनि बिहान पख हामी ब्रेकफास्ट गऱ्यौँ। फेरि हामी त्यही बाटो भएर फर्क्यौँ। अनि यसो हल्का हामीले टिकटक पनि बनायौँ। टिकटक त बनाउनै पर्थ्यो यति राम्रो ठाउँमा।